मेरो चाहिँ खाना सर्टसँगले रेडी भयो। नभए त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ साह्रै मजा आउँछ मलाई चाहिँ लिची खानु चाहिँ साथीहरू, त्यो पनि यस्तो फ्रेस। साथीहरू हेर्नुहोस्, अरू पनि कहीँ छ कि होइन,
पो थलो।
कस्तो दामी my God साथीहरू। भयो अब झोलामा लाउँछु ल, लाएको ल झोलामा। चाहिँ घर फर्केको यहाँ देख्न सक्नुहुन्छ कान्छीले 3-4वटा दाउरा बोकिहालेको छ, म चाहिँ उसको भारी पनि यहाँ बोकिराखेको।
यस्तो भिडियो चाहिँ नलाउनु।
मेरो चाहिँ खाना सर्टसँगले रेडी भयो। नभए त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टिम्बुर पहाडी टिम्बुरको अचार रहेको छ। अनि यहाँ काँक्रा यति मैले चाहिँ भेटेको च्याउ देख्न सक्नुहुन्छ, यति नै ल। मेरो चाहिँ धेर चाहिँ छैन है साथीहरू, त्यो एक छाक चाहिँ हुन्छ। यो च्याउ चाहिँ कति ठुलो क्या, बास्नै मिठो क्या साथीहरू। साथीहरू यहाँ पनि भेटियो क्या, कतिवटा कतिवटा, एउटा होइन, सट लाएर दुईवटा यसरी क्या, यसरी भेटिन्छ अनि नआएर हुन्छ जङ्गल होइन त साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ धोइसक्यो, अब पकाएर खाने हो चट्ट लाएर। एभ्रिवान छ साथी नमस्ते, यहाँहरू सबैजनालाई सबैभन्दा अगाडि चाहिँ स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो साथीहरू म पनि सन्चै आरामै छु, हजुरहरूकै माया साथ सपोर्ट आशीर्वादले गर्दा। अनि सो साथीहरू फेरि पनि म हजुरहरूको सामु नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकेको छु। आज पनि के छ त विशेष भनेदेखि साथीहरू त्यही च्याउको भिडियो रहेको छ। आज चाहिँ हामी दिदीबहिनी जानेवालामा छौँ। अब के कति भेटिन्छ let's see है त। अनि त्यही नै हो, हजुरहरूले च्याउको भिडियोमा चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट देखाइदिनु भएको छ। अरू अरू भिडियोमा पनि त्यस्तै गरी साथ सपोर्ट अनि माया दिनुहुन्छ होला भन्ने आशाका साथ आजको यो मेरो जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला मेरो भ्लग भन्दै भन्नु ल होइन। अब चाहिँ सकिन सकिन आँटिसक्यो, फेरि पनि अर्को च्याउ पलाउनु सुरु हुँदैछ क्या साथीहरू। त्यसैले तपाईँहरू नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नु होला है त। ल आजको भिडियो पनि स्टार्ट गरौँ यति भन्दै। मेरो युट्युब फ्यामिलीहरू, यदि हजुरहरू कोही मसँग च्याउ खोज्न जान चाहनु हुँदैछ, तपाईँहरूको इच्छा छ भने चाहिँ आउनु होला, म हाम्रो जङ्गलमा तपाईँहरूलाई च्याउ खोज्न लैजानेछु है। हामी चाहिँ च्याउ खोज्नलाई फेरि पनि आएको छौँ यहाँ दिदीबहिनी। बहिनी चाहिँ यता।
बहिनी नदेखाउनु न टोपी यस्तो।
हेलो हेलो हेलो, ए हामी अब सुरु गऱ्यौँ ल।
हाई, च्याउ खोज्दै।
आज दिउँसो मासमा आएको छौँ नि फेरि साथीहरू। अनि फेरि भेटाइ ए च्याउ भेटिसकेको छु। यो चाहिँ राम्री छ जस्तो छ यो पनि, ए त्यो राम्री नै हो कि यो बादरको काम होला। मलाई कत्रो भेटेछ हौ यसले त।
बढिया हो गया च्याउ लिनुहोस्।
हेर्नु त साथी, लिनुहोस् न। यो च्याउ चाहिँ कति ठुलो क्या, बास्नै मिठो क्या साथीहरू। हाम्रो कान्छीको फेभरेट हो नि त, अनि त्यही भएर उसलाई टिपिदिएको। तेरो फेभरेट होइन? कस्तो हुन्छ अरे? खुरुप खुरुप मिठो हुन्छ अरे।
मलाई त मजा लाग्छ यो त। यो सबै बाहिरको बोक्रा अनि यो भित्रको बोक्रा फाल्नुपर्छ क्या, अनि दामी हुन्छ, नत्र भए यो गनाउँछ बाहिरको बोक्रा लायो भने।
सुन्नु भयो नि यसको कुरा। एउटा लुक्की च्याउ मैले देखाएको छु, हजुरहरूलाई पनि म देखाउँछु है त। यस्तो हुन्छ क्या यहाँ, नलुकी नलुक न हो लुकी च्याउ, त्यसरी नलुक न।
पो थलो।
कस्तो दामी my God साथीहरू, मकमक बास्ना आइहाल्छ क्या, कस्तो राम्रो यहाँ न ताजा न ताजा क्या।
वाउ, क्या राम्रो। सिधा बनाउनु न।
झोलामा लाउँछ अब।
अब च्याउ नभेटेपछि के गर्नु त? मसँग च्याउ टिप्ने हिँड्ने। ऊ त्यता पनि रहेछ।
यही भए पनि मिठो हुन्छ नि फेरि साथीहरू। यहाँ फेरि पनि च्याउ भेटिसक्यो।
पानी पर्नु आँटेछ हौ, पानी भयो।
ए कञ्चन सकेछ क्या यहाँ, के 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 केले खान्छ नि त बासी भएपछि। लाउँछु ल झोलामा। ए सानी सानी नरिसाउन मलाई फक्क गीत पो गाएँ है साथीहरू, अलिकति मोडमा आएर। च्याउ चाहिँ देखेको थिएँ, देख्न सक्नुहुन्छ नपत्याए कस्तो हुनुहुन्छ, राम्री नै हुनुहुँदो रहेछ है। चट्ट लाएर अब झोलामा लाउँछु ल। मैले फेरि पनि च्याउ भेटिसकेको छु, हजुरहरूलाई पनि म देखाउँछु है त।
यो हो नि त चिज भनेको चाहिँ साथीहरू, चिज भनेको चाहिँ यो हो क्या। ए कस्तो कञ्चन क्या, अन्त वाउ वाउ साथीहरू हेर्नुहोस्, अरू पनि कहीँ छ कि होइन। भेट्यो एक दुईटा होइन, त्यसपछि यता पनि छ रहेछ तिनवटा।
मेरो झोलामा धेरै
अनि वरिपरि खोज्नुहोस्, उता पनि छ, यति नै रहेछ साथीहरू। ए कस्तो राम्रो छ है,
मसिनो
निकाल्नै सकिएन साथीहरू, यति नै रहेछ। टिपिसकेको रहेछ अनि के भएन क्या साथीहरू, तिनवटा मात्र राम्रो रहेछ क्या, कस्तो राम्रो छ है कञ्चन। चट्ट लाएर भयो, अब झोलामा लाउँछु ल, लाएको ल झोलामा। चाहिँ घर फर्केको यहाँ देख्न सक्नुहुन्छ, कान्छीले तिन चारवटा दाउरा बोकिहालेको छ।
यस्तो भिडियो चाहिँ नलाउनु।
म चाहिँ उसको भारी पनि यहाँ बोकिराखेको छु, मेरो पनि बोकेको छु नि, फेरि टन्नै छ नि त। अनि सो है है गल्ली साथीहरू, आजको वेदर हेर्न वा, यहाँ माथि धुम्म पऱ्यो कि
हाम्रो माइत घर
कालो। आजको च्याउ चाहिँ यति नै भयो, अब धेरै चाहिँ छैन, यस्तै हो होइन। जिन्दगीको रेटोमा साथीभाइहरू के गर्नु र। यो चाहिँ कान्छीको हो, मेरो चाहिँ अलिकति झोलामै छ, एकछिन त देखाउँछु ल हजुरहरूलाई। होइन राम्रो राम्रो भेट्नु भएछ सट लाएर होइन। धेरै निङ्गुरो पनि ल्याइयो, यहाँ देख्न सक्नुहुन्छ।
मलाई
यसले चाहिँ धेरै भेट्यो नि त सो। अनि यहाँ देख्न सक्नुहुन्छ यतैभरि यसको च्याउहरू
नास
यति मैले चाहिँ भेटेको च्याउ देख्न सक्नुहुन्छ, यति नै ल। मेरो चाहिँ धेरै चाहिँ छैन है साथीहरू, ए त्यो एक छाक चाहिँ हुन्छ। यो चाहिँ हाम्रो आमाले ल्याउनु भएको यो चाहिँ होइन, यो चाहिँ कुन च्याउ पो आमा? यो होइन अर्को हो तपाईँको, यो त्यो कान जस्तो काचा कुचुक परेको
कुखुरे
कुखुरे च्याउ। यो पनि मिठो हुन्छ अरे, तर मलाई चाहिँ खासै मैले चाहिँ आजसम्म खाएको छुइनँ साथीहरू। हाम्रो आमाले चाहिँ खानुहुन्छ। अनि यो चाहिँ जुब्बी साग क्या, यो को कोले खानुभएको छ, यो चाहिँ यस्तो मिठो हुन्छ अरे नि, हाम्रो आमाले आज ल्याउनु भएको है त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ धोइसक्यो, अब पकाएर खाने हो चट्ट लाएर। यो चाहिँ मेरो माइत जाँदैछ आएको, यहाँ देख्न सक्नुहुन्छ। लिची यत्रो यत्रो के भएको छैन साथीहरू, देख्नुहोस् यत्रो छ क्या। वा अब खाने यो एउटा चाहिँ मलाई काकीले पठाइदिनु भएको है, कत्रो कत्रो हौ। हेर्दा सानो देख्छ कि तर ठुलो नि। एउटा चाहिँ खान्छु ल, रात पठाइदिनु भएको छ, कञ्चन छ क्या यहाँभित्र। तरिका हेर्नुहोस्, आधी उकाउने कति दामी छ त, अप्ठ्यारो हुन्छ क्या साथीहरू तपाईँहरूले देखाउँदै खानु। साह्रै मजा आउँछ है मलाई चाहिँ लिची खानु चाहिँ साथीहरू, त्यो पनि यस्तो फ्रेस। चटसँगले म चाहिँ च्याउ पकाउँदैछु, यहाँ देख्न सक्नुहुनेछ साथीहरू। यसरी पकाउनु पर्ने हुन्छ है त। चट्ट लगाएर लसुन प्याज चाहिँ पड्काउने, अनि त्यही माथि चाहिँ तब खाने है त। टणे मेरो चाहिँ खाना सर्टसँगले रेडी भएन। अब त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टिम्बुर पहाडी टिम्बुरको अचार रहेको छ। अनि यहाँ काँक्रा, अनि त्यस पछाडि मैले अघि नै लिएको च्याउ, अनि त्यस पछाडि यो पनि हरियो परियो, यो चाहिँ निङ्गुरो हो साथीहरू।
कहिले नै ल्यायो भने
अब चाहिँ म यस्तो दामी गरी खान्छु साथीहरू। हेलो, यता साइड लाउनु पर्यो ल,
चाल्ने हिजो हामी त बिहान गएको थियो भेटेन।
यस्तो मिठो छ होला टिम्बुर त्यही माथि। ओ my God, पहाडदेखि आएको नि त सो है जान्छु ल।
खाना दुईजना जङ्गल गएको त, हामी दुईजना
साथीहरू
बोलिहालियो त फेरि।
यस्तो गरी खाँदैछु। अब खानुमा आपत पऱ्यो होइन, अब एकछिन भेटौँ ल, बाई। यस्तो मिठो छ नि साथीहरू, कुरा गरेर कुराकै दुःख हुनेवाला छ क्या। च्याउको अलिअलि च्याउ मिक्स मात्रै भयो भने पनि जेसँग पनि मिल्छ नि, मुन्टाहरूसँग फेरि जेसँग पनि भनेर फेरि मिटहरूसँग मासुहरूसँग चाहिँ मिल्दैन नि। फेरि खाँदैछु, फेरि खाँदैछु नि, फेरि खाल।
मकै पनि फलेको भएको अस्ति बिमलाले दुई काल्ला भाँचेको एक एक डोको छ पनि छैन त्यो कोठामा, किराले खाएको मात्रै छैन, फलेन नि, एउटा एउटा छ, सिला पार्नु पनि छैन।
टिम्बुरको अचार त एवान हुन्छ।
त्यत्रो दबाई हानेर पनि किरा त कहिले कहाँ।
मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ कि आफै आफै खाने, एक्लै एक्लै खाने भनेर। त्यही भएर त हजुरहरूले पनि खानुहोस् भनेर त मैले भिडियो मार्फत हजुरहरूलाई सेयर गरेको छु नि त, होइन त साथी? अनि यदि खाना रुच्दैन भने चाहिँ मेरो भिडियो अगाडि प्ले गर्ने अनि खाने। साँच्ची भनेको यो च्याउसँग चाहिँ खाना यति धेरै मलाई चाहिँ रुच्छ, तपाईँहरूलाई के कस्तो हुन्छ थाहा भएन होइन। म चाहिँ मोटाइ नै सकेँ क्या च्याउको सब्जी खाँदा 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 यस्तो मिठो हुन्छ नि फेरि, ओ my God, कुरै नगरौँ क्या त्यो चाहिँ खाने मान्छेलाई। अनि खोज्नलाई पनि उत्तिकै मेहनत चाहिँ छ नि फेरि साथीहरू। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला बसी बसी, होइन साथीहरू। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हजुरहरूले हेरेर आइदिनुहुन्छ, त्यो पनि विशेष च्याउको भिडियो हजुरहरूलाई एकदमै मन परेको छ है। अनि आशा गरेको छु अरू अरू मेरो भ्लगहरू पनि हजुरहरूले अवश्य पनि मन पराउनु हुनेछ भन्ने। अनि त्यही नै हो साथीहरू, पकाएर पनि खाइसक्यो, गएर आइयो, रमाइलो भयो, जे जस्तै भए पनि अर्ग्यानिक हावा, ओ my God. च्याउ सकियो भनेर त्यो होइन, अब यो सिजनको च्याउ चाहिँ सकिएको हो। अब डेवल, ढिम्की च्याउ के के भन्नु, आफ्ना गाउँघरमा के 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 भनेर बोलाउने चलन हुन्छ नि त, त्यही अनुसार बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु है त है। अनि त्यही नै भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई साथीहरू bye bye, thank you for watching. भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। बाई साथीहरू।